गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज हामी विक्रम सम्वत 2079 साल फागुन यही 28 गतेबाट 2079 साल चैत्र 4 गतेसम्म शनिबार आइतबारदेखि शनिबारसम्मको म साप्ताहिक राशिफल लिएर 12वटा मेष राशिदेखि मीन राशिसम्मको राशिफल यहाँहरूका बीचमा लिएर उपस्थित भएको छु। यो राशिफल चन्द्र राशिको आधारितमा फलित गरिएको छ। विभिन्न ग्रहको परिवर्तन र नक्षत्रको परिवर्तन अनुसार र तपाईको लागि यो ग्रहले पार्ने प्रभावहरू घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन र वैदेशिक यात्राहरू, शिक्षाको क्षेत्रमा रोग ऋण एवं धर्मकर्म, देवलय मठ मन्दिर, वाद विवादहरू आदि सम्पूर्ण लाभ हानिको बारेमा चर्चा गर्दै म उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्म यहाँहरू सम्पूर्णलाई 33 कोटी देवता, कुलपितृहरू, थानीमानी सम्पूर्ण देवी देवताहरूले सदा रक्षा गरून् र तपाईको घरमा सदा लक्ष्मीको कृपा बनिरहोस्। आउनुहोस्, आज हामी मेष राशिबाट यो राशिफल प्रारम्भ गर्नु अगाडि तपाईहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र सबैभन्दा पहिला रहेको छ साप्ताहिक राशिफलमा फागुन 28 गतेबाट चैत्र महिनाको 4 गतेसम्मको साप्ताहिक राशिफल रहेको छ। मेष राशि हुने व्यक्तिहरूका लागि आइतबारदेखि नै स्वास्थ्यमा सुधार हुने अति उत्तम योग देखिन्छ। आँट, बल एवं ऊर्जा र पराक्रमको भाव बढी देखिएको छ। उहाँहरूलाई कुनै पनि काम गर्न सहज हुनेछ। राहुले पहिलो भावमा लग्नमा गोचर गरेको छ। यसै कारणले लामो दूरीको यात्रा अत्याधिक बढी गर्नुपर्ने योगहरू देखिएका छन्। स्थानान्तरका परिवर्तनका योगहरू छन् र तपाईले यात्रामा अलिकति सावधानी अपनाउनुहोला। यात्रामा अलिकति कुनै पनि सवारी साधन, लामो दूरीको यात्रा एवं गर्दाखेरि विशेष रूपमा विचार गर्नुहोला, किनकि राहु तपाईको लग्नमा छ र यदि कुनै स्वास्थ्य सम्बन्धी समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्नुहोला। स्वास्थ्यको लागि लापरवाही कुनै पनि नगर्नुहोला। खानपिन, रहनसहन र तपाईको लागि ओइली, मसला, स्पाइसी एवं तपाईको लागि अन्य नशिला पदार्थहरूको सेवन नगरेको राम्रो हुनेछ। र यसै समग्रमा यात्रा पूर्ण रूपमा भाग्यको साथ प्राप्ति हुनेछ। यो हप्तामा तपाईको लागि कई स्रोत साधनबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेका छन्। भाग्य र किस्मत दुवै तपाईका लागि द्वार खोलिएका छन् र अन्य केही विज्ञ व्यक्तिहरूको सल्लाह सुझावले पनि अत्यन्त महत्त्वपूर्ण कामहरू सम्पन्न हुन सक्ने योगहरू मेष राशिलाई देखिएको छ। आत्तिएर हतारिएर कुनै पनि काम नगर्नुहोला, धैर्यसँग काम लिनुहोला। जीवनमा केही प्रतिक्रियाहरू र केही भरोसा गरेका व्यक्तिहरूसँगको सम्बन्धमा पनि तपाईलाई साथ मिल्नेछ र विभिन्न क्षेत्रमा इन्भेस्ट गर्नको लागि share market, online market, digital market, social media, INGO, NGO, वैदेशिक क्षेत्र, कई क्षेत्रबाट जस्तै रोकिएको धनहरू यो पनि प्राप्ति हुनेछ र इन्भेस्ट गर्दाखेरि तपाईको लागि धेरै राम्रो छ। साथमा यो हप्ताभरि कुटुम्ब एवं परिवारमा पनि माया र प्रेमको योगहरू देखिन्छ। यसैगरी कुनै पूजा, विवाह, व्रतबन्ध आदि शुभ कार्यहरू, देवलय आदि धार्मिक स्तरमा तपाई सभा समारोहमा पनि उपस्थित हुने योगहरू देखिएका छन्। अत्यन्त शुभ योग मेष राशिलाई देखिन्छ। कई व्यक्तिहरूसँगको सन्ध्या परिवार अत्यन्त खुसीका समाचारहरू समेत प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। यो हप्तामा पूरा परिवारको साथ तपाईको लागि हाँस्दै खेल्दै आफ्नो जीवन बिताउने योगहरू छन्। आफ्नो पेशेवर जीवनमा विभिन्न क्षेत्रमा तपाईको लागि सिधा तरिकाले आफू अगाडि बढ्न सक्नेछ। कुनै पनि बाधा र अवरोधहरू आउने छैनन्। बुधबारको समयमा अलिकति दिन थोरै कमजोर छ। पेशेवर जीवनमा कर्मस्थानमा काम गर्दाखेरि अलिकति विचार गरेर अगाडि बढ्नुहोला। अन्य क्षेत्रहरू तपाईको लागि सहज रूपमा सम्पन्न हुनेछन्। यो हप्तामा विशेष रूपमा कुनै पनि आफ्नो कार्यहरू गर्दा गोप्य राखेर गर्दा राम्रो हुन्छ। मनलाई शान्त राख्ने कोसिस गर्नुहोला। आवेशमा र रिसमा आत्तिएर हतारिएर कुनै पनि काम नगर्नुहोला। उच्च शिक्षाको लागि अति उत्तम रहेको छ विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि र यसैगरी साइन्स एवं तपाईको लागि अति उत्तम देखिएको छ। रिसर्च गर्नको लागि अति उत्तम देखिन्छ र यस कारणमा यो समय अवधि यो हप्ताभरि जति पनि मेष राशिको हुनुहुन्छ मेहनतले तपाईलाई उत्तम फलहरू प्राप्ति गराउने योगहरू छन्। यस दौरानमा भाग्यको साथ त प्राप्ति हुने नै छ, जसको कारणले विभिन्न विषयको याद गर्नमा तपाईले सम्झनामा अति सफलताका योग छन्। गुरु, माता, पिता र आफ्ना अन्य व्यक्तिहरूको सहयोगहरू प्राप्ति गर्ने योगहरू पनि बनेका रहेका छन् र यस कारणले गर्दा दर्शक महानुभावहरू यो समय तपाईको लागि अति उत्तम योग बनेको छ र प्रतिदिन 21 पटक ओम दुम दुर्गाई नमः मन्त्रको प्रतिदिन कुनै पनि काम प्रारम्भ गर्नु अगाडि जप गरेर अगाडि बढ्न सुफलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। मेष राशि हुने दर्शक मानवहरूका लागि साप्ताहिक राशिफलमा अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो वृष राशि।
वृष राशि भएका सम्पूर्ण दर्शक महानुभावहरू स्वदेश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा आदि जुन क्षेत्रमा पनि भएको हुनुहुन्छ उहाँहरूका लागि स्वास्थ्य जीवनमा अति उत्तम रहेको छ। यो हप्ताभरि तपाईलाई साथ दिनेछ। स्वास्थ्यको हिसाबले तपाईको लागि 11औं भावमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। ऊर्जा, आँट, शक्ति, बल, पराक्रम तपाईलाई क्षमताको साथ पूर्ण प्राप्ति हुनेछ। शिक्षा दीक्षाको क्षेत्रमा राम्रो, अति राम्रो देखिन्छ। हर सम्भवहरू तपाईका सफल बनेर जानेछन्। यो हप्ताभरि आफ्नो काममा तपाईको लागि पूर्ण रूपमा फोकस हुनेछ। फाल्तुको समयलाई तपाईले पनि यो समय नष्ट नगर्नुहोला, किनकि समय तपाईको लागि महत्त्वपूर्ण छ। तपाईलाई आय विदेशबाट, अन्य क्षेत्रबाट, धार्मिक स्थानबाट धन प्राप्ति हुन सक्ने देखिन्छ। धर्म कर्ममा विशेष रुचि राखेर अगाडि बढ्नुहोला। बेकारका कुरा यताउताका उताका कुराहरूमा नलाग्नुहोला। आर्थिक पक्षको क्षेत्रबाट हेर्ने हो भने तपाईले सोच सम्झेर तपाईले धनको कारोबार गर्दा राम्रो छ। यसमा आत्तिएर हतारिएर धन आर्जन यताउता दिने कामहरू लिने कामहरूमा अलिकति विचार गर्नु राम्रो हुनेछ। कुनै पनि कुराकानीमा तपाईको लागि यहाँ भविष्यमा पुरानो इन्भेस्ट गर्दाखेरि तपाईको लागि यदि पहिलाबाट कुनै इन्भेस्ट गर्नुभएको थियो, धन लगानी गर्नुभएको थियो भने यो हप्तामा तपाईलाई प्राप्ति हुने नै छ। फागुन 28 गतेबाट चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफल वृष राशिको लागि हो। पुरानो इन्भेस्टबाट पनि धेरै राम्रो हुनेछ र बन्द भइसकेको व्यापार नयाँ रूप लिएर चल्न सक्ने योगहरू देखिन्छन्। आफ्नो मागहरू पूरा गर्न सक्ने देखिन्छ र यस कारणले गर्दाखेरि तपाईले केही नचाहँदा नचाहँदै पनि आफू शान्त र केही धन अलिकति हराउँछ कि चोरी हुन्छ कि भन्ने कुराहरू छन्, यसमा अलिकति विचार गर्नुहोला र भविष्यमा आफ्ना समस्याको सामना गर्न सक्ने क्षमता तपाईभित्र छ। तपाईले आफ्नो जीवन कसरी जिउनु पर्ने छ त्यो कुराहरू पनि हुन सक्ने देखिन्छ। यो हप्तामा पूर्ण रूपमा धेरै कुराहरू सिक्ने अवसर तपाईलाई प्राप्ति हुनेछ। वृष राशिका व्यक्तिहरूलाई आफ्नो शर्त, आफ्ना बाचाहरू, आफ्ना कसमहरू जीवनमा पूर्ण गर्न सक्ने देखिन्छन्। घर परिवार सदस्यप्रति अलिकति थोरै केही मनमुटावको स्थितिहरू रहन सक्ने योग छन्, प्रतीत हुन सक्ने देखिन्छ। कर्मक्षेत्र कार्यक्षेत्र सम्बन्धी कुनै पनि यात्रा विदेश जानको लागि अवसरहरू धेरै राम्रो छ। परिवार सँगसँगै खुसी, शान्ति, समृद्धिका योगहरू छन्। यस बीचमा तपाईको लागि कुनै पनि कार्यमा तपाईको लागि आत्तिनु पर्ने छैन, किनकि तपाई हर चिजमा आफू सक्सेस हुनुहुन्छ, आफू सफल हुनुहुन्छ। कसरी के काम गर्दा सफल मिल्छ भन्ने कुराहरू तपाईको जीवनमा देखिएको छ। यस कारणले गर्दाखेरि रोकिएको फसिएको धनहरू प्राप्ति हुनेछ। अझ विदेशमा बसेर कर्म गर्नेहरूका लागि वृष राशिका लागि धेरै शुभ योगहरू देखिएका छन्। मेहनतले तपाईलाई एक उदाहरण राम्रो फल प्राप्ति गराउनेछ। कर्मदेव शनि तपाईको कर्म भावमै रहेका छन्, दशम भावमा, जसको कारणले गर्दा राज्य, कूटनीतिक, सामाजिक, शिक्षा, सिभिल इन्जिनियर, डाक्टर आदि पढ्नेहरूका लागि पनि साथ प्राप्ति हुनेछ र उन्नति प्रगतिको योग छ। अहंकार र रिसमा नआउनुहोला। यो हप्तामा तपाईको लागि शान्त भावनाले काम लिनुहोस्। तपाईको लागि धेरै क्षेत्रबाट वृष राशिका लागि पनि देवगुरु बृहस्पति र शनिको मुख्य भूमिका छ। धेरै राम्रो फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। अहंकार, रिस, आवेश आफ्नो दिमागमा चढ्न नदिनुहोला। सफलताको साथसाथ सुख, शान्ति, समृद्धि आदि प्राप्ति हुनेछ। यदि आफ्नै रिसको कारणले तपाईको छवि बिग्रन सक्छ। यस कारणले गर्दाखेरि अति उत्तम समय तपाईको लागि सुरुवात हुनेछ र मंगलबारको दिनमा राहुको लागि घरमा बसेर योग्य गर्नुहोस् या प्रतिदिन राति सूर्यास्त भइसकेपछि तपाईले ओम राम रावे नमः मन्त्रको जप गर्नुभयो भने धेरै शुभ फलको प्राप्ति हुनेछ। जो वृष राशिको हुनुहुन्छ, वृष राशिको लागि पनि अति शुभ योगहरू बन्न गइरहेका छन्। यस कारणले यो समयको सदुपयोग गर्नु राम्रो हुनेछ। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि हो वृष राशि। जति पनि हुनुहुन्छ वृष राशिका व्यक्तिहरू, पछि मिथुन राशिको। मिथुन राशिका व्यक्तिहरूलाई आफ्नो स्वास्थ्य सम्बन्धी अति सकारात्मक देखिएको छ। तपाईलाई यो हप्तामा आइतबारबाट नै आफूले विभिन्न क्षेत्रमा गरेको इलाजहरू, यदि रोगी बिरामी हुनुहुन्थ्यो भने यो हप्तामा तपाईलाई रोग बिमारले पनि केही शान्त हुनेछ, दबाईहरूले काम गर्नेछ। तपाईलाई अब धेरै स्वास्थ्यमा राम्रो हुँदै जानेछ, सकारात्मक परिवर्तनहरू आउनेछन्। तपाईको दिनचर्यामा धेरै सुधार हुनेछ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिनदिनै प्रगति गर्दै जानुहुनेछ। खानपिनमा अलिकति विचार गर्नुहोला र डाक्टरको यदि कुनै स्वास्थ्य सम्बन्धी समस्या भए तपाईँ डाक्टरको सल्लाह सुझाव लिन नहट्नुहोला र धेरै सुधार हुनेछ तपाईँको जीवनमा। यो हप्तामा सुकुन र शान्ति अवश्य प्राप्ति हुनेछ तपाईँको जीवनमा। घुम्न फिर्न, पैसा खर्च गर्न, मनोरञ्जन आदि भावहरू धेरै देखिएका छन्। राहु महाराज तपाईँको कुण्डलीको 12औं भावमा विराजमान छन् र 11औं भावमा आया भावमा विराजमान छन्। यस्ता व्यक्तिलाई share market, online market, digital market अन्य क्षेत्रबाट प्राप्ति हुनेछ। देवगुरु बृहस्पति कर्म भावमा हुनुहुन्छ, शनिदेव भाग्य स्थानमा हुनुहुन्छ। मिथुन राशिका व्यक्तिलाई चार चाँद लाग्दैछ। मिथुन राशिको भाग्य उदय हुँदैछ। दशम भावमा देवगुरु बृहस्पति र आया भावमा Rahu. Share market, online market, digital market, finance क्षेत्रहरू तपाईका लागि ब्याङ्किङ क्षेत्रहरू अति उत्तम र बलिया भएर जानेछन्। यस सम्बन्धमा तपाईलाई सुकुन शान्तिहरू प्राप्ति हुनेछ, परन्तु यस सम्बन्धमा तपाई पछुताउनु पर्ने छैन। फेरि पनि बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने यो हप्ता पूर्ण रूपमा घर परिवारमा सुख कार्यहरू हुनेछन्। विवाह, व्रतबन्ध केही शुभ कार्यहरू पनि देखिएका छन्। घर परिवार सदस्य बीचमा नयाँ जीवनको सुरुवात छ। समाधानीसँग अगाडि बढ्नुहोला। नोक्सान यदि लापरवाही गर्नुभयो भने नोक्सान पनि उठाउनु पर्ने हुन्छ। परिस्थिति अनुसार चल्न सक्नु र बुद्धिको प्रयोग गर्नुभयो भने यो समय तपाईँको लागि धेरै महत्त्वपूर्ण रहन सक्ने देखिन्छन्। रणनीति, राजनीति, योजनाहरू तपाईँका जीवनमा अति उत्तम देखिएका छन्। असमर्थन र समर्थन दुवै प्राप्ति यहाँ देखिएको छ। जीवनमा ठूलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। आत्मविश्वासको वृद्धिको योगहरू छ। जुन व्यक्ति यहाँ जति पनि हुनुहुन्छ स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा, आफ्नो कर्म कार्यक्षेत्रहरूमा, दैनिक दिनचर्याहरूमा अत्यन्तै पोजिटिभ र राम्रो सकारात्मक परिणामहरू मिथुन राशिलाई लिएर आएको छ। यस कारणले गर्दा ठुल्ठुला फैसला लिनमा पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। बोल्नेमा, आँटमा तपाईँको लागि एउटा ऊर्जा देखेको छ, अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। यस कारणले हमेसा ठुल्ठुला प्रभावहरू तपाईँले यहाँ विजय प्राप्ति गर्न सक्नुहुन्छ। प्रतिदिन 41 पटक ओम नमो नारायणाय नमः मन्त्रको कुनै पनि काम प्रारम्भ गर्नु अगाडि मिथुन राशिले आफ्नो इष्टदेवहरूको स्मरण गर्दै गणेश भगवानजीको आराधना गर्दै यदि अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई ठुलो सफलता र उन्नतिहरू यो हप्तामा अवश्य पनि प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। भाग्यले अझै साथ दिनेछ। तपाईँको भाग्य धेरै बलियो देखिएको छ। जति पनि यो मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिलाई यहाँ यो हप्ताभरि धेरै उन्नति र प्रगति गर्ने योगहरू रहेका छन्। समयको सदुपयोग गर्नुहोला। मैले अब अर्को कर्कट राशि लिइसकेको छु। कर्कट राशि हुने सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँको लागि यो हप्तामा यदि विशेष रूपमा स्वास्थ्यको हिसाबले अलिकति कमजोर देखिएको छ, किनकि यो हप्तामा तपाईँलाई स्वास्थ्य सम्बन्धी अलिकति विभिन्न परेशानीहरू आउन सक्छन्। तपाईँ उस्तै परि हस्पिटल एडमिसन हुनुपर्ने अवस्था आउन सक्छ। स्वास्थ्यमा अलिकति गिरावट छ। तपाईँको लागि खानपिनमा ध्यान दिनु पर्यो। ओइली, मसला, स्पाइसी, जङ्क फुडहरूदेखि लिएर नसिला पदार्थहरू, मांस मदिराहरू, यी चिजहरू सेवन नगर्नुहोला, किनकि शनिको देवको स्थिति चन्द्र राशिबाट अष्टम भावमा पूर्ण रूपमा रहेको छ। तपाईँको लग्नबाट शनि अष्टम भावमा विराजमान हुनुहुन्छ। यस कारणले गर्दाखेरि अन्तको सुरुवातको समय तपाईँ जस्तै पाइल्सको समस्या, पिसाबको समस्या, महिनावारीमा समस्या दिदीबहिनीहरूलाई अलिकति समाधानी अपनाउनु पर्ने समय रहेको छ र विचार गर्नुहोला। र राहु तपाईँको कर्मभावमा छ, जागिर पेसामा अलिकति प्रभाव पर्न सक्ने देखिन्छन्। देवगुरु बृहस्पति भाग्यभावमा हुनुहुन्छ। यस कारणले गर्दा देवलय मठ मन्दिर, धर्मकर्म, शुभ कार्यको लागि राम्रो भए तापनि शनि अष्टम भावमा विराजमान रहँदाखेरि अलिकति अशुभता फलहरू प्राप्ति हुन सक्छन्। विदेश बस्ने, विदेश जानेहरूका लागि राम्रो छ र गुप्त सूचना र गुप्त रिसर्च गर्नको लागि भने कर्क राशिका लागि पनि बेहद राम्रो रहेको छ र विभिन्न माध्यमबाट फेरि गुप्त धनहरू जस्तै भाग्यचिट्टा, लटरी आदि प्राप्ति हुन सक्छ। स्वास्थ्यको लागि हानिकारक भए पनि अन्य जीवन कर्क राशिका व्यक्तिहरूका लागि लाभ, उन्नति, प्रगति देखिएको छ। फागुन 28 गतेबाट चैत्र महिनाको 4 गतेसम्ममा देवगुरु बृहस्पति तपाईको राशिबाट भाग्यस्थान नवम भावमा गोचर गर्दाखेरि विदेश यात्रा, लामो दूरीको यात्रा, देवलय मठ मन्दिर, शुभ कार्य, शिक्षाको क्षेत्रमा राम्रो, अचानक धन प्राप्ति, केही धन खर्च गरिनेछ भनेर देखिन्छ र विभिन्न सञ्चयका क्षेत्रमा आफू सफल बन्न सक्नुहुन्छ। यो हप्तामा सुख सुविधा आदि प्राप्ति हुनेछन्। यति हो कि स्वास्थ्यको विचार गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। आफू हरेक क्षेत्रमा सफल हुन सक्नुहुन्छ र आफ्नो असल प्राथमिकता हुनु आवश्यकता पनि देखिन्छ। आफ्नो पारिवारिक जीवनमा परिस्थितिलाई सबै कुराहरू सहज रूपमा अगाडि बढ्न सक्ने देखिन्छन्। करियरको हिसाबले तपाईलाई अति उत्तम फलको योगहरू देखिएको छ। जीवनमा रचनात्मक क्षमताको वृद्धि हुनेछ। यस दौरानमा जति पनि समस्याहरू थिए ती समस्या अन्त हुँदै जानेछन्। शिक्षा क्षेत्रमा तपाईँ अलिकति भ्रमित हुन सक्नुहुन्छ कि भनेर देखिएको छ। सबै क्षेत्रमा शुभ रहे तापनि धन, शिक्षा आदि तपाईँले चाहिँ आफूले आफ्नो बुद्धि प्रयोग गरेर अगाडि बढ्नुहोला। साथमा तपाईँको हर प्रकारका अवरोधहरूबाट यो हप्ता अवश्य पनि छुटकारा मिल्नेछ र विशेष रूपमा तपाईँको कमी कमजोरी भनेको स्वास्थ्यलाई अलिकति प्रभाव पारिरहेको छ। शनिदेवको कारणले वाणीमा पनि अलिकति अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। यस कारणले गर्दा वाणीलाई विचार गरेर अगाडि बढ्नुहोला र स्वास्थ्यको केयर गर्नुहोला। ओम चन्द्राय नमः या ओम सोम सोमाय नमः या ओम नमः शिवाय मन्त्रको जप गर्नाले कर्क राशि हुने व्यक्तिहरूका लागि धेरै उत्तम फल प्राप्ति हुनेछ। सुख, शान्ति, समृद्धिको वृद्धि हुँदै जानेछ। जति पनि अप्ठ्यारा परिस्थितिहरू छन् त्यसबाट मुक्ति पाउनुहुनेछ। अर्को राशि मैले लिइसकेको छु सिंह राशि। यो हप्ताभरि सिंह राशिका लागि फागुन 28 गतेबाट चैत्र 4 गतेसम्मको अवधिभित्रमा यो हप्तामा खास गरेर हृदय सम्बन्धी रोगीका व्यक्तिहरूले विशेष कोलेस्ट्रोल, यो घुँडाको समस्या आदि चिजमा अलिकति अतिरिक्त बोसोयुक्त भोजनहरू सेवन गर्नु तपाईको लागि अलिकति हानिकारक हुन सक्छ। घरमा बसेर तपाई बोर भयो भने घुम्न फिर्न सोखहरू तपाईको मनमा धेरै जिज्ञासाहरू, प्रविधिहरू, चञ्चलतापनहरू आउन सक्छन्। यस कारणले गर्दाखेरि सबैभन्दा धेरै भनेको तपाईको लागि बाहिर, घरभन्दा बाहिर आफ्नो काममा धेरै आनन्द र इन्जोय बढी हुनेछ।
समय धेरै तपाईको लागि जहाँसम्म हुन सक्छ तपाई तनाव मुक्त हुन सक्ने देखिन्छ। आँटेको कामहरू बन्न सक्छ। अष्टम भावमा देवगुरु बृहस्पति उपस्थित छन्। यसकारणले घर परिवारमा कुनै मङ्गलिक कार्यहरू, फंक्सनहरू, आयोजनाहरू सम्भव देखिएको छ। तपाईको घरमा पूजा पाठ, विवाह, व्रतबन्ध, शुभ कार्य, चण्डीपाठ, रुद्री अभिषेक, सत्यनारायण पूजा, भगवत आदि जस्ता स्थितिहरू तपाईको घरमा देखिन्छ। सिंह राशिका व्यक्तिहरूलाई केही न केही शुभ कार्यहरू हुनेछन् र यसकारणले गर्दाखेरि तपाईको जीवनमा केही आयोजनाहरू गर्न सक्नुहुन्छ। केही धन खर्च पनि छ र आर्थिक स्थिति थोरै डगमगाउन सक्ने देखिन्छ। मानसिक तनावमा केही पनि विचलित तपाईले मङ्गलबार बुधबारको समयमा अलिकति हुन्छ कि भन्ने कुराहरू हुन सक्छन्। यसमा अलिकति धैर्य राखेर अगाडि बढ्नुहोला। सिंह राशिका लागि साप्ताहिक राशिफल फागुन 28 गतेबाट फागुन चैत्र 4 गतेसम्मको अवधिभित्रमा तपाईले त्यसपछि मङ्गलबार बुधबार पछिको समयमा तपाईको जीवनमा अझै राम्रो हुनेछ। राज्य, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन आदि धेरै कुराहरूमा ऊर्जा छ, तर आफ्नो ऊर्जालाई सही सदुपयोग गर्नुहोला। आफ्नो ऊर्जालाई खेर नफाल्नुहोला। यो हप्तामा तपाईको लागि विभिन्न शुभ परिणामहरू प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। यस सम्बन्धमा तपाईका पेशेवर जीवन, घर गाडी, जग्गा जमिन, भूमि र देश विदेश आदि दिशात्मक शक्तिहरू क्षमताको वृद्धि भएर सफल बन्न सक्ने योगहरू छन् र तपाईको यो शिक्षाको क्षेत्रमा धेरै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यस लक्ष्यमा आफ्नो प्रतिद्वन्द्वी जति पनि छन् त्यसमा अगाडि बढ्न सक्नुहुन्छ। अन्यथा तपाईको आफ्नो पूर्व स्वास्थ्यलाई चाहिँ ख्याल गर्दै अगाडि बढ्नुहोला, किनकि अचानक मौसमी परिवर्तन अन्य कारणले पनि स्वास्थ्यमा केही प्रभावहरू हुन सक्छन्। सही कदमहरू उठाउने कोसिस गर्नुहोला। धेरै राम्रो योगहरू छ। प्रतिदिन प्राचीन ग्रन्थ अनुसार आदित्य हृदयमको जप गर्नु, ओम श्री सूर्य नारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। सिंह राशिको लागि पनि उत्तम समय आउँदैछ। अर्को राशि मैले लिइसकेको छु कन्या राशि। अब यो कन्या राशिका लागि यो हप्ताभरि के कस्तो रहन्छ यसको बारेमा हामी चर्चा गरौँ। कन्या राशि भएका व्यक्तिहरूलाई अलिकति उमेर 50 ओभर भइसकेको व्यक्तिहरूलाई, 50 उमेर वर्ष काटिसकेको व्यक्तिहरूलाई स्वास्थ्यमा घुँडाको, ढाडको, कम्मरको, पेटको, ग्यास्ट्रिक, पाचनक्रिया, कोलेस्ट्रोल आदि उच्च रक्तचाप जस्ता व्यक्तिहरूले खानपिनमा ओइली, मसला, स्पाइसी, जङ्क फुड, नसिला पदार्थ यी चिजहरूलाई सेवन गर्नु वर्जित छ, किनकि अलिकति स्वास्थ्यमा अलिकति असर पर्न सक्छ। दर्शक महानुभावहरू, तपाईको चन्द्र राशिबाट, तपाईको लग्नबाट केतु चाहिँ दोस्रो भावमा छ, यसले चाहिँ तपाईलाई अलिकति प्रभाव पार्न सक्छ। राहु अष्टम भावमा विराजमान छ। दाँतको, घाँटीको, बाणीको समस्या, परिवार जीवनमा तनावहरू ल्याउन सक्छ र यस कारणले गर्दा जति पनि यो कन्या राशिको हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई बिहान बेलुकाको समयमा केही समय पार्कमा घुम्ने फिर्ने, मर्निङ वक, इभिनिङ वकिङ गर्नुभयो भने धेरै राम्रो हुन्छ। 30 मिनटसम्म तपाईँको पैदल यात्रा गर्नुहोला, जसले गर्दा तपाईँको बीपी, कोलेस्ट्रोल आदि उच्च रक्तचापहरू आदि विभिन्न रोगहरूबाट तपाईँको धेरै नै बचतमा सुरक्षित हुनेछ। र धुलो, माटो, धुवा यस्तो ठाउँबाट बच्ने कोसिस गर्नुहोला कन्या राशिका व्यक्तिहरूलाई। र अर्को कुरा, सवारी साधन चलाउँदाखेरि विचार गर्नुहोला, किनकि अलिकति चोटपटक, दुर्घटना यस्ता योगहरू देखिएका छन् कन्या राशिका व्यक्तिहरूलाई। फागुन 28 गतेबाट चैत्र 4 गतेसम्मको अवधिभित्रमा अलिकति नेगेटिभ प्रभावहरू रहन सक्ने देखिन्छ। आइतबार सोमबारको समय अलिकति खराब नै छ। यसकारणले सवारी साधन, लामो दूरीको यात्रा विशेष रूपमा विचार गर्नुहोला। कुनै कारणले गर्दाखेरि सवारी साधन चलाउँदा फोनको प्रयोग नगर्नुहोला। ट्राफिक नियम एवं कानुन सम्बन्धी उल्लङ्घन गर्नुभयो भने पनि त्यसको भारी जुर्मानाहरू तपाईँले भोगत्नुपर्ने, धनहानि हुन सक्ने, साथसाथमा समय समेत बर्बाद हुने, समय नष्ट हुने यस्ता कुराहरू देखिन्छन्। तपाईँको कुनै पनि कारणवश ढिलो रात सम्बन्धीमा घरमा आउँदाखेरि तपाईलाई मातापिताको प्रति आफ्नो केही रिस भावनाहरू सहनुपर्ने स्थिति आउन सक्छ। यसकारणले यो कुरामा पनि विशेष रुचि राखेर अगाडि बढ्नुहोला र केही डाँट फर्कारहरू, अप्ठ्यारा परिस्थितिहरू सहन गर्नुपर्नेछ। अशान्तिको माहौलहरूसम्म देखिएको छ। यसकारणले सहकर्मीहरू, कर्मचारीहरू काम गर्दाखेरि विचार गर्नुहोला, बाणीमा विचार गर्नुहोला, कुटुम्ब परिवार लडाईँ झगडा विवादमा नपर्नुहोला। कन्या राशिको लागि यो हप्ता त्यति उत्तम छैन र विभिन्न योजना अनुसार मुताबिक आफूले धेरै क्षेत्रमा यो बुधबार पछिको समयमा केही सुधार, उन्नति, प्रगतिहरू हुन सक्ने देखिन्छ। विभिन्न आयोजनको राम्रोसँग रिसर्च गर्नुहोला, सही सुधारहरू अगाडि बढ्न सक्ने देखिन्छ। घर परिवार, अन्य क्षेत्रहरू, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, आफ्ना जनहरू, अन्य पढाइ, तपाईँका क्षेत्रहरूमा केही लाभ उठाउन सक्ने योगहरू देखिएका छन्। बुधबारको दिनमा गरिब निर्धन व्यक्तिहरूलाई नोटबुकहरू यदि दान गर्नुभयो भने राम्रो हुन्छ। विशेष गरेर कन्या राशिका व्यक्तिहरूलाई विभिन्न अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्। स्वास्थ्यको हिसाबले खराब हुन सक्छ, काममा धोका हुन सक्छ, आफ्नै भनेका व्यक्तिहरूले धोका दिन सक्छन्, विश्वास गरेका व्यक्तिहरू शत्रु बन्न सक्छन्, मित्र पनि शत्रुको व्यवहार गर्न सक्छन्। धेरै कुराहरूमा राम्रोसँग रिसर्च गरेर विचार गरेर अगाडि बढ्नुपर्ने समय आएको छ। यसमा धैर्य धारण गरेर अगाडि बढ्नुहोला जति पनि यो कन्या राशिको हुनुहुन्थ्यो दर्शकबिनहरू। अब मैले अर्को राशि लिइसकेको छु, तुला राशि। तुला राशि हुने सम्पूर्ण दर्शक मानवहरूका लागि फागुन 28 गतेबाट चैत्र 4 गतेसम्मको राशिफलमा तुला राशि रहेको छ। तुला राशि हुने व्यक्तिहरूलाई तपाईले सबैभन्दा लग्नमा राहु र सप्तम स्थानमा केतु रहेको विराजमान रहेको छ। यस कारणले गर्दाखेरि जति पनि यो तुला राशिको व्यक्ति हुनुहुन्छ यो समयमा मांसाहार सेवन नगर्नुहोला। मासु माछा तपाईले कुनै पनि चिजहरू र नशिला पदार्थहरू जस्तै चुरोट, खैनी, जम्बा के के हुने नशिला पदार्थहरू आदि यो चिजहरू सेवन गर्नु तपाईको लागि अत्याधिक घातक बन्न सक्छ। केतुले र राहुले तपाईको पूर्ण लग्नमा दृष्टि, यस कारणले गर्दाखेरि केही कमी कमजोरीहरू आउन सक्छन्, तनाव हुन सक्छ, चञ्चल मन हुन सक्छ, रिस बढी उठ्न सक्छ। सबै कुराहरूमा धैर्य धारण गरेर बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ। शिक्षाको क्षेत्रमा प्रभाव पर्न सक्छ, शिक्षामा राम्रो नहुन सक्छ। बासीयुक्त भोजनहरू नखानुहोला, ओइली मसला स्पाइसी जङ्क फुड नराम्रो चिजहरू पनि नखानुहोला, बाहिरी खानाहरू नखानुहोला, घरमै बनेको दाल सब्जी खाएर अगाडि बढ्नुहोला। रोजाना नियमित रूपमा तपाईले कमसे कम पनि 30-25 मिनट जति पैदल यात्रा गर्नुहोस्। आर्थिक क्षेत्रमा यो हप्तामा सोच विचार गरेर मात्रै कारोबार गर्नुहोला तुला राशिका व्यक्तिहरूका लागि, किनकि यो योग अति अशुभता देखिएको छ। कुनै पुरानो इन्भेस्ट गर्दाखेरि चाहिँ तपाईले पहिला लगानी गर्नुभएको छ भने यो हप्तामा केही धन लाभ हुन सक्ने योगहरू छन् र यहाँ पुरा आफ्नो जरुरत पुरा गर्न सक्ने देखिन्छ। नचाहँदा नचाहँदै पनि केही लाभ धन उठाउन सक्ने देखिन्छ। भविष्यका समस्याहरूलाई समाधान गर्न सक्ने देखिन्छ। यसकारणले तपाईले हरेक कुराहरू सिक्ने बुझ्ने राम्रा अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा केही बदलावहरू देखिएका छन्, केही खुसीका योग छन्, जीवन परिवर्तनको योग छ। तपाईको जीवनमा बाँकी अन्य व्यक्तिहरूसँगको राय भलीभाँति आफूले जाँच्न सक्नुहुन्छ। जीवनका केही आलोचनाका शिकार हुनुपर्ने योगहरू छन्। यसकारणले गर्दाखेरि अफिसमा काममा मन नलाग्न सक्छ, चञ्चलता भावहरू, रिसहरू, के गरौँ कसो गरौँ भ्रमित हुन सक्नुहुन्छ, विभिन्न शिकार बन्न सक्नुहुन्छ। यस कारणले गर्दा करियरमा लिएर तपाईलाई दुविधा देखिएको छ, यसमा पनि विचार गर्नुपर्ने योगहरू देखिन्छ। एकाग्रता नरहन सक्छ। यस कारणले गर्दाखेरि आफ्नो मन ध्यान केन्द्रित गर्नु पर्यो, आफूलाई धैर्य धारण गरेर अगाडि बढ्नु पर्यो र यस सम्बन्धमा विद्यार्थीहरूका लागि पनि आलस्य भावनालाई त्याग्नु पर्यो, पढाइलाई प्राथमिकता दिनु पर्यो, किनकि हरेक क्षेत्रमा अलिकति नराम्रो प्रभावहरू रहन सक्ने योगहरू छ, जसको कारणले गर्दा आउनेवाला समयमा तपाईलाई जो तुला राशिको हुनुहुन्थ्यो फागुन 28 गतेबाट चैत्र 4 गतेसम्मको अवधिमा दुई चारवटा परेशानी थपिन सक्छन्। आलस्य त्यागेर नयाँ केही सिक्ने कोसिस गर्नुहोस्। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुन सक्ने देखिन्छ। ओम भार्गाई नमः मन्त्रको जप गर्नुहोस्, तपाईको जीवनमा खुसी प्राप्ति हुनेछ। यो कन्या राशि र तुला राशिलाई यो हप्तामा विशेष गरेर अलिकति अशुभता देखिएको छ। अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि घर परिवार सदस्यको कुनै अलिकति स्वास्थ्य बिग्रन सक्ने देखिन्छ र केही सुधारको योगहरू पनि छ। यदि बिग्रेको थियो भने सदस्यको कुनै घर परिवारमा स्वास्थ्य राम्रो छ। तपाईको लागि मानसिक तनाव मुक्ति मिल्नेछ, सुखीको जीवन छ। तपाईको चतुर्भावमा शनिदेव विराजमान हुनुहुन्छ। सुख सुविधा स्वास्थ्य राम्रो देखिन्छ। सम्भव अलिकति फेरि पनि देखभाल गर्नुहोला। स्वास्थ्य राम्रो छ भन्दैमा तपाई विभिन्न नराम्रो बासीयुक्त भोजनहरू, नशिला पदार्थहरू सेवन नगर्नुहोला। कुल मिलाएर नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु राम्रो हुनेछ। आर्थिक पक्षको हिसाबले यो सम्बन्ध बेहतर राम्रो अवसरहरू देखिएका छन्, शुभ फलका योगहरू देखिएका छन्। देवगुरु बृहस्पति चन्द्र राशिमा पञ्चम भावमा उपस्थित हुनुहुन्छ। यस कारणले गर्दा तपाईलाई पैसा बचाउने, सञ्चय गर्ने, पारिवारिक जीवनमा साथमा माता पिता स्वास्थ्यको हिसाबले अति शुभ योगहरू देखिएका छन्। चिन्ताबाट मुक्ति पाउन सक्नुहुन्छ। माता पिताको तर्फबाट कार्यक्षेत्रमा उन्नति गर्ने अवसरहरू देखिएका छन्। सकारात्मक परिस्थिति र राम्रो प्रभावहरू देखिएको छ। वातावरणमा खुसियाली देखिन्छ। विभिन्न मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। पेशेवर दृष्टिबाट तपाईको लागि राम्रो देखिन्छ। यस कारणले गर्दाखेरि यहाँहरूले केही नयाँ गर्ने, केही प्रगति गर्ने, उन्नति गर्ने योगहरू देखिएका छन्। व्यापार व्यवसायको क्षेत्रमा तपाईलाई राम्रो परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। मल्टिनेसनल र इन्टरनेसनल कम्पनीहरूमा जोडिन सक्नुहुन्छ। यस दौरानमा तपाईको परीक्षा इन्तजार गर्नेहरूका लागि यो हप्तामा अति उत्तम देखिएको छ। शुभ समाचारको प्राप्ति हुनेछ। खास गरेर यहाँहरूका लागि पारिवारिकमा केही टाढाको योगहरू पनि देखिन्छन्। माता पिता तपाईसँग मिल्ने आदि योगहरू पनि देखिन्छन्। प्रतिदिन श्री गणेश भगवानको चालिसा गर्दाखेरि, पाठ गर्दाखेरि, गणेशको पूजा गर्नाले, गणेशजीलाई दुबो चढाउनाले धेरै राम्रो छ। यहाँहरूको लागि खुसीको खबर छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो धनु राशि।
धनु राशि भएका व्यक्तिहरूका लागि यो हप्तामा स्वास्थ्यको हिसाबले अति उत्तम र बलवान देखिएको छ। भाग्यले साथ दिनेछ र कुनै पनि अत्याधिक सोच्न र मानसिक तनाव तपाईले त्याग गरिदिनुहोला, किनकि धेरै राम्रो समय सुरुवात भएको छ। भाग्यले साथ दिनेछ। तपाईको राशिमा साढे सतीबाट पूर्ण मुक्ति प्राप्ति गर्नुभएको छ। जीवनमा सुधार हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। अन्त समयसम्म तपाईलाई सफलता मिल्ने योगहरू छन्। राज्य, पद प्रतिष्ठा, स्यालेरीमा वृद्धि, स्थानान्तरका परिवर्तनहरू, शुभ योगहरू देखिन्छन्। आर्थिक निर्णयहरू लिन सक्नुहुनेछ। पूर्व परेशानी जति पनि थिए ती सबै समाप्त भएर अन्त भएर जानेछन्। यो हप्ताभरि आर्थिक जीवन आफ्नो महालक्ष्मीको साथ तपाईलाई प्राप्ति हुनेछ। महालक्ष्मीको कृपा घरमा बनिरहनेछ। धन दौलतको वृद्धि हुनेछ। तेस्रो भावमा शनिदेव विराजमान गर्दै हुनुहुन्छ यो धनुराशिका लागि, जसले गर्दाखेरि आर्थिक जीवन लक्ष्मीको कृपा त रहने नै भयो र आफ्ना प्रयासहरू पनि सफल हुनेछन्। धन बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी आदिबाट पनि सहयोग प्राप्त गर्न सक्ने यहाँ देखिएको छ धनु राशिका व्यक्तिहरूलाई। र पूर्ण रूपमा तपाईको आर्थिक निर्णयहरू लिन पनि सक्नुहुन्छ र धन कसैलाई अलिकति विश्वास गर्नु घात पनि हुन सक्छ। विचार गरेर धनको कारोबार गर्नुहोला र खर्च गर्दाखेरि विचार गर्नुहोला। साथै एवं दाजुभाइ दिदीबहिनीको प्रतिमा केही थोरै यो हप्तामा स्वास्थ्य कमजोर छ कि भन्ने कुराहरू छन्। तपाईलाई मान सम्मान इज्जत देवगुरु बृहस्पति चतुर्भावमा उपस्थित भएको कारणले शुभ कार्य, मङ्गलिक कार्य, दाजुभाइ दिदीबहिनीबाट सहयोगहरू आदि प्राप्ति हुन सक्ने देखिन्छ। केही खर्च गर्नुपर्ने छन्, परन्तु केही हर प्रकारका पारिवारिक जिम्मेवारीहरू, निर्वाहहरू, घरमा मान सम्मान आदि कार्यहरू पूर्वक यो समय तपाईको राम्रो अवसरहरू देखिन्छ। यो हप्ताभरिमा तपाईको जीवनमा खुसीहरू, हराएको सामानहरू समेत प्राप्ति हुन सक्ने देखिन्छ। यस कारणले गर्दाखेरि बेहतर भन्दा जुन अत्यन्त सर्वसिद्धि समृद्धिका योगहरू छन्, यो हप्ताभरि राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। आफ्नो जीवनमा राम्रो प्रदर्शन देखिएको छ। यस कारणले गर्दा स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा विभिन्न क्षेत्रमा तपाईको लागि अति उत्तम योगहरू रहेको छ र यो समयलाई सदुपयोग गर्नुहोला। धनु राशिले 21 पटक ओम कालिकाय नमः मन्त्रको जप गर्नुहोस्। तपाईको जीवनमा जति पनि बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू थिए यी सबै अन्त भएर जानेछन्। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो मकर राशि। साप्ताहिक राशिफल 2079 साल फागुन 28 गतेबाट यही चैत्र 4 गतेसम्मको अवधिभित्रमा यो समय तपाईका लागि अति उत्तम देखिन्छ। स्वास्थ्यको हिसाबले अत्यन्त बलियो देखिएको छ। आँट, बल, पराक्रम राम्रो महसुस देखिन्छ। आत्मकारक सूर्यदेव तपाईको चन्द्र राशिबाट तेस्रो भावमा विराजमान हुनुहुन्छ। यस कारणले गर्दा पुरानो रोग बिमारबाट मुक्ति मिल्नेछ। यो हप्तामा नयाँ जीवनको प्रारम्भ हुन सक्ने देखिन्छ। राजनीतिक, कूटनीतिक, सरकारी जागिर गर्नेहरूका लागि पनि राम्रो छ। यस धोरणमा ऊर्जा भरपूर प्राप्ति हुनेछ। साथमा धन सम्बन्धी जोडिएका कार्यहरूमा लाभकारीका योग छन्। राम्रो राम्रो परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। यहाँ शनिदेव तपाईँको यानि द्वितीय भावमा धन भावमा हुनुहुन्छ। आर्थिक स्थिति धेरै राम्रो छ। गुप्त धन सम्पत्तिहरू राम्रो छ। पैतृक सम्पत्ति राम्रो छ। आर्थिकको लागि यो सामान्यतः उपयुक्त तपाईँको लागि धेरै राम्रो देखिएको कारणले गर्दाखेरि ब्याङ्क ब्यालेन्सहरू पनि वृद्धि हुनेछ। आइएनजिओ, एनजिओ, इन्टरनेसनल, मल्टिनेसनल, घर, गाडी, जग्गा, जमिन र विदेश यात्रा पनि शुभ देखिएको छ। पारिवारिक जीवनमा पनि उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ। यो हप्ताभरि घर परिवारमा नयाँ नयाँ इष्टमित्रको आगमन हुन सक्ने देखिन्छ र पारिवारिक जीवन वातावरणमा खुसीहालीका योगहरू छन्। घरमा कोही व्यक्ति भाइचारा आफ्नो प्रेम पूर्ण रूपमा देखाउने छन्। सहयोगी भावना देखिन्छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा प्रतिद्वन्द्वी विरोधीहरूमाथि आफूले जति पनि रोज्नु भएको थियो त्यो उत्तम देखिएको छ। सुख र शान्ति समृद्धिका योगहरू छन्। समाधान रहेर अगाडि बढ्नुहोला। आँखाको पूर्ण रूपमा आफ्नो कुनै पनि कर्मस्थान जस्तो काम गर्दै हुनुहुन्छ त्यहाँ आँखा र कान खुल्ला राखेर गर्नुहोला। कुनै खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन नसक्लान् भन्न सकिँदैन। केही रिस डाहा गर्ने व्यक्तिहरू पनि तपाईँका जीवनमा देखिएका छन्। यदि आफ्नो गोप्य तरिकाले काम गर्नु, चलाकीपनले काम गर्नुभयो भने जित तपाईँको हुनेछ। विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि करियर एवं ग्राफमा एउटा उचाइमा एउटा सफलतामा शिखर चुम्न सक्ने देखिन्छ र खुसी मिल्न सक्ने देखिन्छ। अहंकारमा वृद्धिको योग बन्न सक्छ। मुख्य कारण तपाईँको लागि जीवनमा केही स्वभावहरू, अतिरिक्त अहंकारहरू देखिन सक्छन्। यस कारणले आफू स्वयंलाई अन्धविश्वासमा आएर कुनै पनि गल्ती चाहिँ नगर्नुहोला। आत्तिएर हतारिएर कुनै गल्ती नगर्नुहोला। यो समय तपाईँको लागि अति उत्तम र महत्त्वपूर्ण रहेको छ। भाग्यले साथ दिनेछ। शनिबारको दिनमा अलिकति दुखी गरिबहरूलाई सहायता गर्नाले, अन्नदान गर्नाले पनि मकर राशिका जति पनि अशुभ प्रभाव र नेगेटिभ प्रभावहरू छन् हटेर जानेछन्। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो हप्तामा विशेष रूपमा स्वास्थ्यमा राम्रो महसुस गर्न सक्नुहुन्छ। रोग बिमार यदि हुनुहुन्थ्यो भने रोग बिमारबाट पनि तपाईलाई मुक्ति मिल्नेछ। यस दौरानमा आफ्नो पारिवारिक जीवन, कार्यक्षेत्र, कर्मक्षेत्र सन्तुलन बनाइराख्ने कोसिस गर्नुहोस्। बीचमा तपाईको स्वास्थ्य राम्रो हुनेछ, सफल बन्न सक्नुहुन्छ। यो हप्ताभरि व्यापार व्यवसायको क्षेत्रमा जोडिएका पैसाहरू लिन सक्नुहुन्छ। समय सोच सम्झेर गर्नुपर्ने देखिन्छ। शनिदेव पहिलो भावमा लग्नमा गोचर गर्दै हुनुहुन्छ, तपाईँको चन्द्र राशिबाट पहिलो भावमा हुनुहुन्छ। यस कारणले विभिन्न क्षेत्रमा सौदा, लाभ, उन्नति, प्रगति राम्रा देखिन्छन्। लापरवाही नगर्नुहोला, तपाईँलाई हानि हुन सक्ने देखिन्छ र उत्तम फलका योगहरू छन् र विशेष रूपमा समाधानीसँग लेनदेनको कारोबार गर्नुपर्ने देखिन्छ। यदि कसैलाई सट्टापट्टा, सेयर मार्केट, अनलाइन मार्केट, धनको कारोबार गर्दै हुनुहुन्छ भने यो हप्तामा अलिकति विचार गरेर गर्नुपर्ने हुन्छ र धैर्यपूर्वक काम गर्नुहोला र कुनै पनि कागजीहरू पढ्दाखेरि अलिकति राम्रोसँग पढ्नुहोला। सामाजिक खुसी र सहभागिता धेरै देखिएका छन्। खुसीका योगहरू पनि देखिन्छन्। देवलाई मठ मन्दिर तपाईलाई समाजमा एउटा प्रभावशाली व्यक्तिको रूपमा तपाईको पहिचान हुन सक्ने योगहरू देखिन्छ। विभिन्न व्यक्तिहरू सम्पर्कमा जोडिनेछन्। यसकारणले राम्रो राम्रो अवसरहरू देखिन्छ, लाभ उठाउन सक्नुहुन्छ। लाभ, उन्नति, प्रगति, पार्टनरसिपसँगको व्यापार व्यवसायमा सम्बन्धमा तपाईलाई धेरै शुभ देखिएको छ। आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। कुल मिलाएर राम्रो राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। साथमा तपाईको लागि मुनाफाहरू देखिएका छन्। यसकारणले विद्यार्थीहरूका लागि भविष्यमा राम्रो देखिएको छ, शुभ देखिएको छ। समग्रमा आफ्नो शिक्षा दीक्षामा थोरै प्रतिशोधक रहँदै अगाडि बढ्नुहोला। अनुकूल रहन सक्ने योगहरू पनि देखिन्छन्। फलको प्राप्ति हुन सक्ने देखिन्छ। समग्रमा उतार चढाव मध्य प्रकारहरू शुभ अशुभहरू दुवै देखिएका छन्। कुम्भ राशि 2079 साल फागुन 14 गतेबाट चैत्र महिनाको 4 गतेसम्म ओम नमः शिवाय मन्त्रको कुनै पनि काम गर्नु अगाडि 108 या 21 पटक जप गरेर अगाडि बढ्नुहोस्, धेरै सुफलको प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु, अब मीन राशि रहेको छ। अन्तमा मीन राशिलाई साढे सतीको दशा पनि छ। दर्शकबिनहरू आउनुहोस्, अब यहाँ हामीले विशेष रूपमा यो हप्तामा तपाईलाई विभिन्न ओइली, मसला, मांस, मदिरा, नसिला पदार्थहरू तपाईको लागि एकदमै खराब बन्न सक्छ, स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। थोरै दुखी जीवन बित्न सक्ने देखिन्छ। मनमा विभिन्न असन्तुलन भावहरू र तपाईलाई केही कष्टदायकहरू पनि बन्न सक्छन्। यस कारणले गर्दा यी विभिन्न अनुभवको साथ सुख दुःख असली किम्मतहरू आफूले केही रिसर्च चाहिँ गर्न सकिन्छ। दुःख के हो, सुख के हो यो बुझ्नुभएको छ तपाईहरूले र विभिन्न नयाँ केही सिक्ने अवसरहरू पनि देखिएका छन्। निरन्तर केही राम्रो जीवन जिउने प्रयास गर्नुपर्नेछ। योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। मानसिक तनावबाट टाढा बस्ने कोसिस गर्नुहोला। विभिन्न जीवनमा आर्थिक स्थितिहरू डगमगाउन सक्ने देखिन्छ। इष्टमित्रहरूप्रति सहयोग आदिका योगहरू छन्। द्वादश भावमा शनि उपस्थित छ। तपाईँको कारोबारमा, इष्टमित्रमा तपाईँका आर्थिक मद्दतहरू प्राप्ति हुन सक्ने देखिन्छन्। केही विपरीत परिस्थितिहरू आफू स्वयंलाई सक्षम पाउन सक्नुहुन्छ। इष्टमित्रहरूप्रति साथी सम्बन्धमा केही सुधारको योगहरू देखिएको छ। सही दिशामा प्रयास गर्न सक्नुहुन्छ। विभिन्न परियोजना, माता पिता विश्वास तपाईँको जीवनमा समयमा केही सुरुवातहरू, आफ्नो रोजनाको बारेमा माता पिता सबकुछ तपाईँको लागि धेरै कुराहरू विचार गर्नुपर्ने योगहरू देखिएको छ। जीवनमा केही व्यक्तिहरूका लागि अप्ठ्यारा परिस्थितिहरू पनि हुन सक्छन्। त्यति राम्रो पनि समय छैन। विभिन्न व्यक्तिसँग मिलेर घर परिवारमा तपाईँको लागि जोडिएर केही सहयोगहरू मिल्न सक्ने देखिन्छ। केही मद्दतहरू प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न नयाँ नयाँ ग्रहहरू विभिन्न स्रोत साधनहरूबाट केही सफल बन्न सक्ने देखिन्छ। विभिन्न समयलाई राम्रो महसुस गर्न सक्नुहुन्छ। शिक्षाको कारक बुध ग्रह तपाईँका चन्द्र राशिमा प्रथम भावमा कमजोर छन्। यस कारणले विराजमान हुँदा परन्तु यसको बावजुद पनि यिनमा निदाज पाउन सक्नुहुन्छ, सफलता पाउन सक्नुहुन्छ, आर्जित गर्न सक्नुहुन्छ, कामयाब हुन सक्ने देखिन्छ। निरन्तर प्रयास गरेर अगाडि बढ्नुहोस्। आफ्नो लक्ष्यमा प्रति सजग रहन सक्ने आवश्यकताको योग छ। गुरुबारको दिनमा देवगुरु बृहस्पतिको लागि योग्य हवन गराउनुहोस्। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। मीन राशिको लागि, तुला राशिको लागि, कन्या राशिको लागि यो हप्तामा अलिकति अप्ठ्यारा परिस्थितिहरू देखिएका छन्। महाखराब देखिएको छ, सङ्कटको समय छ। अलिकति विचार गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय माताजी। नमस्कार दर्शकबिनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्छु। जय माताजी।